स्वीकार्नु संग्रामी अभिवादन। हामी निर्वाचनको नजिक छौँ, करिब 2 महिना जति बाँकी छ। आज म यो तेस्रो कार्यक्रममा तपाईहरुको बीचमा छु। हामी कार्यक्रमहरूको चापमा छौँ र कार्यक्रमहरूको यो चापको बीचबाट म तपाईहरुलाई के अपिल गर्न चाहन्छु भने हामी निर्वाचनमा केन्द्रित भइराखेका छौँ। स्थानीय तहको निर्वाचन हामीले जित्नुपर्नेछ। हामीलाई किन जित्नुपर्नेछ भन्ने कुराको विषयमा म संक्षिप्तमा केही विषयवस्तु राख्छु। राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिको बारेमा अग्रज नेता कमरेडहरूले राख्नुहुनेछ। अहिले तपाईहरु गाउँतिर जानु भने पहिलो प्रश्न के आउँछ? पहिलो प्रश्न चुनाव आयो, भोट माग्न आयो, अरू बेला हरायो भन्ने प्रश्न आउँछ। दोस्रो प्रश्न के आउँछ भने सबै पार्टी उस्तै हुन्, उस्तै हुन्, उस्तै हुन् भन्नेहरूको ठुलो जमात छ। म तपाईहरुलाई आग्रह गर्न चाहन्छु र तपाईहरुले हामीले जनतालाई यो प्रश्नको सही उत्तर नदिएसम्म हामीलाई भोट आउनेवाला छैन। संघीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको निम्ति 12,000 शहीदहरूले बलिदान गरेको पार्टी र हिजो संघीय लोकतान्त्रिक गणतन्त्र चाहिँदैन भनेर राजाका पाल्तु कुकुरहरू भएर हामीलाई दमन गर्नेहरू बराबर हुन्छन् कि हुँदैनन्? हामीले यो प्रश्न सोध्न जरुरी छ। हामीले उनीहरूलाई यो प्रश्न सोध्न जरुरी छ। अहिले एउटा शब्द प्रचलित छ, तरमारा। यो देशका कथित संसदवादी हिजोका मयुबन्दी पार्टीहरू एक प्रकारका तरमाराहरू हुन्। हामीले जनतालाई भन्न जरुरी छ, आदरणीय जनसमुदायहरू, हामी उस्तै होइनौँ। हामी किन उस्तै होइनौँ भने हामी हिजो युद्धमा हुँदाखेरि यो देशका महत्त्वपूर्ण उद्योग कल कारखाना बेच्नेहरू र हामी सरकारमा आएर सरकारी सम्पत्तिको जगेडा गर्दै नेपालको राष्ट्रिय ढुकुटी बढोत्तरी गर्नेहरू कसरी बराबर हुन सक्छन्? यो भेद छुट्याउनुहोस् भन्न पर्यो हामीले जनसमुदायलाई। हामीले जनसमुदायलाई अपिल गर्न पर्यो। हामीले जनसमुदायलाई के भन्न पर्यो भने हाम्रै गाउँले भाषामा जनतालाई सम्झाउन सक्न पर्यो। मैले तपाईहरूलाई मेरो खेत खन्नको निम्ति बोलाएँ, तपाईहरू आउनुभयो, मेरो खेत खनिदिनु भयो, तर मैले ज्याला अरूलाई भुक्तानी दिएँ भने न्याय हुन्छ कि हुँदैन? पक्कै हुँदैन। हो, त्यही न्याय नहुने कारणले गर्दाखेरि यो देशको संघीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको निम्ति हिजो प्राणको बलिदान गर्ने माओवादी पार्टीलाई भोट नदिनु भनेको आफ्नो खेत खन्ने मान्छेलाई ज्याला नदिनु जस्तै हो। त्यसकारण जनता न्यायाधीशहरूले अन्याय गर्नु भएन भनेर हामीले जनसमुदायहरूलाई अपिल गर्न पर्यो, सम्झाउनु पर्यो र बुझाउनु पर्यो। कमरेडहरू, अहिले देशको अवस्था के छ भने हामीले केरा बाँझो जमिन खन्यौँ, केरा घारी लगायौँ, केरा फल्यो, केरा पाकेपछि के भयो भने माली फेरियो। हामीले केरा लगायौँ, फलायौँ, केरा पाक्यो, केरा पाकेपछि अघिल्लो निर्वाचनमा बाँदरलाई केरा घारी कुर्न राखे जस्तै भयो। देशको ढुकुटी पनि सुहा भयो, संविधान लोकतन्त्र पनि माथि पनि पटक पटक हमला भयो। त्यसकारण अबको निर्वाचनमा यो देशको स्वाभिमान रक्षा गर्नको निम्ति हामीले आदरणीय जनसमुदायलाई अपिल गर्न जरुरी छ। यदि यो निर्वाचनमा माओवादी विजय भएन भने पाकेको केराघारीमा बाँदरलाई गोठालो राखे जस्तै हुनेवाला छ। त्यो हुन दिनु भएन भन्नु पर्यो हामीले, त्यो हुन दिनु भएन र भन्नु पर्यो जनसमुदायहरूलाई हामीले संघीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ। अहिले विडम्बना के छ भने यो देशमा 40% महिलाहरू स्थानीय तहमा सहभागी हुन पाउनु हुनुभएको छ। यो देशमा महिलाहरू प्रमुख र उपप्रमुख निर्वाचित हुने कानुनी व्यवस्था हामीले गरेका छौँ। तर हिजो लली रोक्काहरू आज संयोग के परेको छ भने बलिदान दिवस, सांस्कृतिक प्रतिरोध दिवस परेको छ। 55 साल चैत्र 5 गते आजकै दिन अनेकोटमा अघि यहाँ साथीहरू कलाकार बहिनीहरूले नाच देखाउनु भयो, त्यस्तै साना बहिनीहरू नानीहरू नाच्दै हिँड्दै गरेका हाम्रा 7 जना कलाकार साथीहरूलाई अनेकोटमा घरभित्र थुनेर चुकुल लगाएर घरमा आगो लगाएर जिउँदै हत्या गरियो। हामी त्यो खालको बलिदान गरेर आएको पार्टी हो र अहिले हामीले भक्तपुरका आम जनसमुदायलाई अपिल के गर्न जरुरी छ भने हामी यो निर्वाचन कम्तीमा जित्यौँ भने 3वटा काम प्राथमिकताका साथ गर्छौँ। हुन त घोषणापत्र लेख्ने काम नगर पार्टीहरूले गर्दैछन्, तर पनि आम रूपमा मिल्ने 3वटा काम हामी गर्छौँ। पहिलो कुरा, भक्तपुरका जनताले तिरेको करमाथि रियाल काटेर ब्रह्मलुट गर्न दिइने छैन। त्यो ब्रह्मलुट रोक्नको निम्ति पनि माओवादी पार्टीलाई जिताउनु जरुरी छ भन्ने कुरालाई हामीले स्थापित गर्नुपर्छ। दोस्रो कुरा, हामी निर्वाचित भयौँ भने शिक्षा र स्वास्थ्य भक्तपुरका सबै जनसमुदायहरूलाई हामीलाई निशुल्क रूपमा उपलब्ध गराउँछौँ भन्ने कुराको प्रतिबद्धता सहित हामी चुनावी मैदानमा जान्छौँ र जानुपर्छ, जान्छौँ र जानुपर्छ। हामी केवल प्रतिबद्धता मात्र व्यक्त गर्दैनौँ, त्यो कुरालाई कार्यान्वयन गर्छौँ। अहिले एउटा बजारमा चर्चा छ तालमेलको। हामी मध्ये पनि धेरैलाई लाग्छ हामीले तालमेल गरेनौँ भने जित्दैनौँ कि क्या हो भन्ने लाग्छ। कमरेडहरू, अर्काको बैशाखी टेकेर जितेको जित जित हुँदो रहन्छ। अघिल्लो चुनाव हेरौँ, 70 सालमा माओवादी पार्टी विभाजित हुँदाखेरि कति सिट जितेको थियो? 26 सिट जितेको थियो एक्लैले। एमालेसँग तालमेल गरेर चुनाव लडियो, कति सिट जितियो? 33 सिट जितियो, जम्मा 7 सिट बढ्यो हाम्रो। तर समानुपातिकमा हाम्रो 4 लाख झन्डै 5 लाख भोट घट्यो। यदि हामी 60% ठाउँमा हाम्रो उम्मेद्वार सहित खडा भएका हुन्थ्यौँ भने त्यो भोट हाम्रो घट्नेवाला थिएन। मैले भन्न खोजेको कुरा के हो भने हामीले कानमा बोकेर जसलाई माथि पुर्यायौँ, जो जो बारदलीमा पुगे, अनि बारदलीमा पुगेकाहरू जसलाई माओवादीले कानमा बोकेर बारदलीमा पुर्यायो, आज तिनै मान्छेहरू माओवादीको कानमा थुथु गर्दैछन् र हामीले तिनलाई भन्न सक्नुपर्छ माओवादी आफ्नै खुट्टामा उभिन सक्षम छ र जो हाम्रो काँध टेकेर हाम्रै कानमा थु गर्छ त्यसलाई सडकमा पछार्न पनि सम्भव छ भन्ने कुरा हामीले देखाएका छौँ र फेरि पनि पछार्छौँ। यो कुरा म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु र कमरेडहरू, म तपाईँहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, भक्तपुरमा हामी हाम्रै बलबुताले चुनाव लड्न सक्षम छौँ। यति हुँदाहुँदै पनि हामीले विभिन्न राजनीतिक पार्टीहरूसँग चुनावी तालमेल र मोर्चाबन्दीलाई पनि सँगसँगै अगाडि बढाउने नीति लिएका छौँ, लिन्छौँ। तर माओवादी पार्टी त्यो पार्टी हो जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्यो, मुलुकको समृद्धि र विकासको रोडम्याप सार्वजनिक गर्यो। अहिले धेरै मान्छेहरू तर्क गर्छन् माओवादीले के गर्यो। म भन्न चाहन्छु, माओवादी शान्ति प्रक्रियामा आएर सरकारमा नगएको भए यो देशमा मध्य पहाडी लोकमार्ग बन्थ्यो कि बन्दैन थियो भन्ने कुरा हामीले हिसाब गर्न जरुरी छ। माओवादी सरकारमा नआएको भए नेपाल ब्याङ्क, वाणिज्य ब्याङ्क र कृषि विकास ब्याङ्क सरकारी ब्याङ्ककै रूपमा रहन्थ्यो कि रहन्थेनन्, त्यो हिसाब गर्न म आग्रह गर्न चाहन्छु। माओवादी सरकारमा नआएको भए, माओवादी शान्ति प्रक्रिया आएर सरकारमा नपुगेको भए राष्ट्रिय गौरवका आयोजनाहरू सुरु हुन्थे कि हुन्थेनन्, ती आयोजनाहरूले गति लिन्थे कि लिन्थेनन् भन्ने कुरा हामीले भन्न जरुरी छ। सिङ्गो देशलाई अन्धकारबाट मुक्त गर्ने, लोड सेडिङ मुक्त गर्न माओवादी नै सरकारमा आउनु पर्यो। मैले यसो हिसाब गरेँ, काङ्ग्रेस र एमालेका साथीहरूले 46 सालदेखिबाट 63 सालसम्म देश चलाउँदाखेरि जम्मा एउटा भौतिक पूर्वाधार बनाएछन्, त्यो पनि बनेपा बर्दिवास सिन्धुली रोड। त्यो बाहेक कुनै सिन्को नमाच्नेहरूले अहिले विकासको नारा दिइराखेका छन् र जनतालाई उल्लु बनाइराखेका छन्। र यो भक्तपुरमा यो क्रम अझ बढी जारी छ। भक्तपुरको विकास कस्तो छ? पहिला आफू जग्गा किन्ने, आफ्ना एजेन्ट मार्फत जग्गा किनाउने र आफ्नो जग्गा पुर्याउनलाई सरकारी सम्पत्ति दोहन गर्ने र बाटो पिच पुर्याउने, यस्तो विकास चाहिँदैन, यस्तो विकास हामीलाई चाहिँदैन। यो नाफाखोरी कमिसनखोरी विकासको विरुद्ध माओवादीले जित्न जरुरी छ। हामीले जनसमुदायलाई यही कुरा बुझाउन जरुरी छ। र कमरेडहरू, म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, माओवादी सङ्ख्या कति छ भन्ने कुरा अहिले धेरै साथीहरूले भन्ने गर्नुहुन्छ। हामीले 105 सिट अघिल्लोचोटि एक्लै लड्दा पनि जितेका रहेछौँ, 105वटा स्थानीय पालिकाहरूको प्रमुख। अहिले पनि मलाई के विश्वास छ भने हामी एक्लै लड्दा पनि 150 भन्दा मास्तिरको ठाउँ सजिलै जित्ने स्थिति छ, सजिलै जित्ने स्थिति छ। र भक्तपुरमा पनि म तपाईँहरूलाई लामो समयसम्म यहाँको नेतृत्व गरिरहेको कारणले म तपाईँहरूलाई विश्वासका साथ आँखामा आँखा जुधाएर भन्न चाहन्छु, यो पालि हामीले खाता राम्रैसँग खोल्नेछौँ र विजय हुनेछौँ, विजय हुनेछौँ। यो सङ्कल्प र यो विश्वास तपाईँहरूसँग साट्दै यही विश्वासका साथ तपाईँहरू जनताको बिचमा जानुहुनेछ। र अहिले निर्वाचनको बेलामा स्यालहरू बाघ भएको नाटक गर्छन् र स्यालहरूले के भनिराखेका छन् भने बाघहरू केही होइनन्, संसार हामी स्यालहरूको हो भनिराखेका छन्। यो निर्वाचनबाट हामीले प्रमाणित गर्न जरुरी छ, स्यालहरूको ठट्याइ गर्ने युग समाप्त भयो, अब साँच्चीकै बाघहरूले रजाई गर्ने समय आयो भन्ने कुराको एउटा सन्देश यो निर्वाचनबाट दिन जरुरी छ। म सबै कमरेडहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु र सबै युवाहरूले हरेक वडामा, हरेक निर्वाचन क्षेत्र, हरेक बुथहरूमा 100 जना युथ पुर्याउने हिसाबले हामीहरू लागौँ। हामी लाग्यौँ भने एक बुथ 100 युथ हामीले पुर्यायौँ भने तिनका पैसा पनि जफत हुनेवाला छन्, मासु पनि जफत हुनेवाला छन् र रक्सी पनि जफत हुनेवाला छन्। जनताको सही अभिमत बाक्सामा पर्नेवाला छ भन्ने कुरा पनि म युवा साथीहरूलाई यो कार्यभार निर्वाह गर्नको निम्ति अपिल गर्दै आजको यो जिल्लाले जुन नयाँ नेतृत्व चयन गर्दैछ, जुन टिम बनाउँदैछ, त्यो टिमको सफल कार्यकालको पनि शुभकामना व्यक्त गर्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। स्वीकार्नुहोस्। लाल सलाम।